सडक अवरोधलाई खोल्ने कोसिस गर्दा त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नबिना चौधरीको दुःखद निधन भएको छ। म स्वर्गीय नबिना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू, भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन त्यहाँ सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएका थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ। गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ र त्यसमा वन तथा वातावरण मन्त्रालयका उपमहानिर्देशक वेदकुमार ढकाल, नेपाल प्रहरीका प्रहरी उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुव खड्का 5 सदस्यीय छानबिन समिति बनाइएको छ। र यो छानबिन समितिले दिएको रिपोर्ट अनुसार त्यहाँ भएका गल्ती कमजोरी, अब जसले गल्ती गरेको छ त्यसलाई चाहिँ नि गल्ती अनुसारको कारवाही गरिनेछ भन्ने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। नागरिकको जीवन रक्षा नै राज्यको पहिलो दायित्व हो, सरकारको पहिलो दायित्व हो। तथापि त्यहाँ दुःखद घटना भएको छ। तर अहिले यहाँबाट भन्नुभन्दा पनि त्यहाँ कुन अवस्थामा गोली चल्यो र गोली चलाउने आदेश कसले दियो त्यसको बारेमा यथार्थ सत्य तथ्य विवरण पछि आवश्यक निर्णय हुनेछ र कारवाही हुनेछ भन्ने म विश्वास सदनलाई व्यक्त गर्न चाहन्छु।